अब समाजवादी मोर्चामा हामी चारवटा घटकहरू रहेका हौँ। चारवटा घटकहरूको बिचमा हामीले यस बिचमा बसेर छलफल गर्न सकेका छैनौँ र हामी बैठकमा व्यस्त भएको हुनाले पनि अहिले यसको संयोजन गर्ने नेकपा का महासचिव विप्लव कमरेडसँग पनि कुराकानी भेटघाट गर्न पाइएको छैन। त त्यसो हुनाले कसरी यो अगाडि बढ्छ, कसरी यो अगाडि बढ्ला भन्ने बारेमा यसै भन्न सकिने अवस्था देखिँदैन। सङ्कट त निम्ति हो, किनभने जनता समाजवादी पार्टी नेपाल नै विभाजित भइसकेपछि र अर्को जनता समाजवादी पार्टीको रूपमा अर्को पार्टी देखा परिसकेपछि कसरी जाने भन्ने बारेमा हामी बसेर छलफल गर्नेछौँ। यस अर्थमा समाजवादी मोर्चाका सामु पनि सङ्कट खडा भएका छन्। त्यो सङ्कटलाई कसरी हामीले हेर्ने, कसरी समाधान गर्ने भन्ने बारेमा बसेर छलफल गरेर मात्रै केही भन्न सकिन्छ। जहाँसम्म हाम्रो पार्टी वामहरूको बिचमा एकताको पक्षमा छ, समाजवादी शक्तिहरू एकताबद्ध हुन् भन्ने पक्षमा छ, कम्युनिस्ट पार्टीहरू एकताबद्ध भएर अगाडि बढुन् भन्ने पक्षमा छ, लोकतान्त्रिक शक्तिहरू एकताबद्ध भएर मिलेर अगाडि जाउन् भन्ने पक्षमा छ। त्यसै देशभक्त शक्तिहरू पनि मिलेर राष्ट्रियताका सङ्कटका सामु एकताबद्ध भएर अगाडि बढुन् भन्ने पनि हाम्रो चाहना छ। अर्थात् हामी एकताको पक्षमा छौँ, हामी फुटको पक्षमा छैनौँ, हामी विभाजनको पक्षमा छैनौँ, हामी समझदारीको पक्षमा छौँ, हामी असमझदारीको पक्षमा छैनौँ। सत्ता समीकरणमा हाम्रो पार्टी पनि त्यहाँ संलग्न छ, केन्द्रीय सरकारमा पनि छ, त्यसै गरी प्रदेशका कतिपय सरकारहरूमा पनि रहेको छ। र आज मात्रै पनि सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री जो हाम्रो पार्टीको त्यहाँको प्रदेश सभाको सदस्य हुनुहुन्छ, त्यहाँ दलको नेता हुनुहुन्छ, उहाँ मुख्यमन्त्री पनि बन्नुभएको छ। उहाँले विश्वासको मत प्राप्त गर्नुपर्ने आजको कार्यसूची छ। त यस सन्दर्भमा हामीले सबै सम्बन्धित पार्टीहरूबाट सहयोग प्राप्त गर्नेछौँ भन्ने हामीलाई लागेको छ। अनि विश्वासको मत दिएर सरकारलाई अगाडि बढाउने मात्रै होइन, त्यसमा सहभागी समेत भएर, त्यो मन्त्रीमण्डलमा सहभागी समेत भएर सहकार्यमा अगाडि बढ्नका लागि हामी आह्वान पनि गर्न चाहन्छौँ। यस सिलसिलामा प्रदेश तहमा कुराकानीहरू पनि भइरहेका होलान्, केन्द्रबाट सङ्घबाट पनि गर्नुपर्ने कुराहरू भयो भने हामी त्यसको निम्ति पनि छलफल गर्नेछौँ, कुराकानीहरू गर्नेछौँ। अब जहाँसम्म अहिले अब पूर्व भनेको कोशी प्रदेशमा हामीले विश्वासको मत हामीसँग कुराकानी भएर त्यहाँ नयाँ सरकार बनेको होइन, हामीसँग पनि परामर्श भइदिए राम्रै हुन्थ्यो भन्ने हामीलाई लागेको छ, तर हुन सकेन। तर पनि हामीले विश्वासको मत दिएका छौँ र त्यहाँको सरकार अहिले चलिरहेको छ। अब मध्य प्रदेशको सरकारको सन्दर्भमा हामी पनि सरकारमै छौँ। अब कुन ढङ्गले हामी, किनभने हाम्रो सहकार्य जनता समाजवादी पार्टी नेपाल उपेन्द्र यादव समूहसँग रहिरहेको हुनाले त्यसको लागि पनि ध्यानमा राखेर हामीले अहिले त्यो सरकारमा हाम्रो संलग्नतालाई कायम राख्दै अघि बढिरहेका छौँ। अब अलिअलि जटिल अवस्था त उत्पन्न भएको छ, किन एउटै पार्टी जो लामो समयदेखि मन्त्रीमण्डलमा सामेल थियो, गठबन्धनमा सामेल थियो, अब अहिले पनि भर्खरै मात्रै केन्द्रीय सरकारबाट अलग भएको अवस्था बनेको छ, अर्को समूह त्यहाँ देखा परेको छ, अर्को पार्टी निर्माण भएको छ। त्यो पार्टीसँग हामीले कुराकानी गर्न पाएका छैनौँ। हामी चाहन्छौँ पार्टीहरूको बिचमा एकता होस्, समझदारी होस्, सहकार्य होस्, विभाजन नहोस्, असमझदारी नहोस् भन्ने हाम्रो चाहना छ।
प्रमुख प्रतिपक्षले पनि यति महत्त्वपूर्ण समय सांसदको, देशको यस हिसाबले विरोध र अवरोधको श्रृङ्खला लगातार जारी राखेर देशलाई, संसदलाई बन्धक बनाउन हुँदैन। यो ठाउँमा प्रमुख प्रतिपक्षले बुझ्नुपर्छ, सरकारलाई गृहमन्त्रीले बोल्न पटक पटक समय माग गरिरहनु भएको छ, समय दिनुपर्छ, त्यो कुरा हामीले आग्रह गरेका छौँ।
कुराकानी बिहान पनि भएको हो, हाम्रो तर्फबाट पनि कुराकानी गर्न प्रधानमन्त्रीकोमा गएको हो, उहाँहरूले पनि खटाउनु भएको थियो, तर कुरो मिलेको छैन। यो छानबिन समिति जुन हामीले माग गरेका छौँ त्यसमा रविजी लगायत यो जुन सहकारीमा दुरुपयोग भएको छ, ठगी भएको छ, यो सबै विषयलाई चाहिँ समेटेर छानबिन हुनुपर्छ भन्ने नै हाम्रो माग हो। त्यसको लागि सत्तापक्ष तयार हुनुभएको छैन।
के यहाँहरूको कुरो के?
उहाँहरूको अब छानबिनको कुरा गर्दा यो सामान्यतया यो सहकारीको कहाँ के समस्याहरू छ त्यो हेर्ने, त्यसको छानबिन गर्ने भन्ने किसिमबाट त्यसलाई चाहिँ अलि डाइल्युट गर्ने किसिमका कुराहरू आएको हुनाले अहिले सहमति बन्न सकेका छैन।
गृहमन्त्री बाहेक समग्रमा जाने कुरो भयो।
होइन, हामीले अब अन्य यो जुन सहकारीहरूले दुरुपयोग गरेका छन् अन्य पनि छानबिन होस्, त्यसमा हाम्रो कुनै आपत्ति छैन।
उहाँहरूले एज अ होलमा जानु
तर रविजीको विषय जुन हामीले उठाउँदै आएका छौँ, उहाँ गृहमन्त्री पनि हुनुहुन्छ र उहाँको विषयमा यो छानबिन अवरुद्ध भइराखेको छ, सुरक्षा निकायहरूले त्यसलाई टेकअप गरेका छैन। त्यस हुनाले हामीले छानबिन समिति, संसदीय समितिले नै छानबिन गर्नुपर्छ भनेर माग गऱ्यौँ। त्यही कारणले हामीले संसदीय समितिको माग गरेका हौँ। त्यसो हुनाले त्यो विषयलाई ओझेलमा पारेर त्यसलाई सामान्यीकरण गर्दाखेरि त्यसको मकसद लक्ष्य हासिल हुन सक्दैन। त्यसो हुनाले यो कुरा चाहिँ अहिले मिलेको छैन। नमिलेको अवस्थामा हामीले फेरि पनि हिजो जुन चाहिँ प्रक्रिया भयो संसदमा, उहाँहरू तयार नहुँदाखेरि त्यही नै
अवरोध
गृहमन्त्री बोल्न पाउनुहुन्न,
गर्नुपर्ने हुन्छ।
कायम,
गृहमन्त्री बोल्न दिनुहुन्न। अब
पहिला कुरा त यो सहमति हुनु पर्यो नि, सहमति हुनु पर्यो।
अवरोध कायम छ।
गृहमन्त्रीजीलाई जुन बेला हामीले बोल्न दिएका थियौँ त्यस बेला उहाँले कार्यसूचीमै ल्याउनु भएन, सभामुखले त्यो विषय कार्यसूचीमा ल्याउनु भएन।
यो त न्यु बोल्छु भन्नुभएको छ एकपटक।
कुनै पहाड खस्दैन, तर चाहिँ अहिले यो तहमा आइसकेपछि हामीले पटक पटक यो विषय कैयौँ दिनसम्म।
हामीले आफ्ना कुराहरू केही समय पहिलादेखि अघिल्लो अधिवेशनदेखि नै राख्दै आइरहेका छौँ। नेपाली काङ्ग्रेसले विशेष गरी सहकारी ठगी प्रकरणका कुराहरू र अहिले फेरि महत्त्वपूर्ण कुराको रूपमा गिरिबन्धु टी स्टेटको कुरा पनि आएको छ। हामीले आफ्ना हिजो जे मुद्दाहरू उठाएका छौँ तिनीहरूलाई अहिले पनि कन्टिन्युटी गरेका छौँ र राष्ट्रपतिले आएर संसदीय व्यवस्थामा आफ्ना नीति तथा कार्यक्रम सरकारका प्रस्तुत गर्ने हामीले त्यसलाई अवसर दियौँ पनि। तर जुन बेलासम्म हामीले माग गरेको यो व्यक्तिगत काङ्ग्रेसका लागि माग होइन, समग्र नेपाली जनताको सहकारी पीडित ठगीका लागि ठगहरूलाई कारबाही गर्नका लागि एउटा संसदीय छानबिन समिति गठन गरौँ भनेर माग गरिएको कुरा थियो। अहिले बिहान पनि केही कुरा भएको छ र प्रधानमन्त्रीजी व्यक्तिगत रूपमा हामीलाई भेट्दा सकारात्मक भनेर देखिनुहुन्छ। फेरि सत्तारूढ गठबन्धनसँग कुरा गर्न थालेपछि कता कता उहाँ पनि एकदम रेडिकल हुनुहुन्छ, कहिले हामीसँग ठिक कहिले उता ठिक, हामीसँग ठिक उता ठिक। यही बारेमा एउटा निर्कुल निकालेर संसद चलाउने बाटोमा जाउँ भन्ने हाम्रो धारणा हो। हामीले सभामुखलाई पनि त्यही भनेका छौँ। अब हामीले आफ्ना कुरा राखेका छौँ। सरकार संसदीय छानबिन समिति गठन गर्न तयार भएर आयो भने सबै कुरा सहमति हुन्छ।
गिरिबन्धु टी स्टेटको कुरा सबै काङ्ग्रेसलाई नै आरोप लाग्यो नि, के हो यो भाइ?
अब एउटा कुरा अदालतले निर्णय गर्छ, काङ्ग्रेसलाई आरोप लाउनु भनेको तपाईँहरूलाई लाग्छ सही मानसिकताले त्यो उपजले त्यो कुरा बोलेको हो भन्ने लाग्छ। अदालतप्रति आक्रमण गर्ने निर्णय आफ्नो पक्षमा हुँदा, आफै प्रधानमन्त्री हुँदा अरबौँ नीतिगत भ्रष्टाचारको निर्णय गर्ने, त्यसलाई अदालतले झापट हानेर उल्टाइदियो। नैतिकताको कुरा गर्ने हो भने भ्रष्टाचारमा सबभन्दा बढी संलग्नता बालुवाटार त छावा मात्र हो, हात्ती त उतैतिर छ भनियो, त्यसमा को को छन् अझ छानबिन गर्ने गरी यो चाहिँ आउनुपर्छ। काङ्ग्रेस दोषी छ भने हामी त्यसमा सजायको भागी हुन्छौँ। तर म
संसदीय छानबिन समिति बनाउन तयार हुनुहुन्छ?
70 बिघा काङ्ग्रेसले प्रयोग गरे हो कि होइन, त्यो युज गरे हो कि होइन?
त्यो कुरा ओलीजीलाई सोध्नुहोस् न, आफू उहाँ प्रधानमन्त्री हुँदा 66500 रोपनी जग्गा दिएर आउनु भएको छ, अरबौँ त्यसमा चलखेल भयो भनेर अदालतले बोलिसक्यो, सर्वोच्चको पनि फुल बेन्चले 5-5 जना न्यायाधीशहरू बसेर निर्णय गर्नुभएको छ। अब त्यो रिस जे गर्दा पनि काङ्ग्रेसमाथि, जे गर्दा पनि काङ्ग्रेसमाथि, कमसेकम आफूले गरेको निर्णय काङ्ग्रेसलाई गाली गर्दा आनन्द हुन्छ भने उहाँलाई भन्न दिन्छौँ। तर सर्वोच्च अदालतको फैसला कार्यान्वयन हुनुपर्छ। यो बदमासी गर्ने ओली हो कि काङ्ग्रेस हो, भोलि छुट्टिएला। जसले निर्णय गरेर त्यत्रो नीतिगत भ्रष्टाचार गरेको छ उहाँले काङ्ग्रेसलाई गाली गरेर उम्किन पाउने अवस्था छैन।
अर्थ मन्त्रालयको तर्फबाट जलवायु परिवर्तन अनुकूलन कार्यक्रम कार्यान्वयनको लागि फिनल्यान्ड सरकारबाट प्राप्त हुने 13 मिलियन युरो अनुदान सहायता स्वीकार गर्ने भन्ने भएको छ। र अब अर्को यो केही बढुवा र केही नियुक्तिका प्रस्ताव छन्। नेपाल प्रशासन सेवा समूहीकरण अन्तर्गतको राजपत्राङ्कित विशेष श्रेणीको पदमा श्री लोकनाथ पौडेललाई बढुवा गर्ने भन्ने निर्णय भएको छ। उहाँ अहिले मध्य प्रदेशको कायम मुकायम सचिवको रूपमा कार्यरत हुनुहुन्छ। नेपाल कृषि वन सेवा समूहीकरण अन्तर्गतको राजपत्राङ्कित विशेष श्रेणीको पदमा श्री राजेन्द्र प्रसाद मिश्रलाई बढुवा गर्ने भन्ने निर्णय भएको छ। नीति अनुसन्धान प्रतिष्ठान विकास समितिको कार्यकारी अध्यक्ष पदमा श्री प्राध्यापक डाक्टर लेखनाथ शर्मालाई नियुक्ति गर्ने भन्ने निर्णय भएको छ। र अर्को न्यूनतम पारिश्रमिक निर्धारण समितिको रिक्त अध्यक्ष पदमा श्री सङ्गीता खड्का काठमाडौँलाई नियुक्ति गर्ने भन्ने निर्णय भएको छ। आज नियुक्तिकै निर्णयहरू धेरै भए। धन्यवाद।
देशको राजनीतिक परिस्थिति यति जटिल अवस्थाबाट गइरहेको छ, भोलि के हुन्छ हामी भन्न सक्ने अवस्थामा छैनौँ अहिले। त्यस्तो अवस्थाबाट नेपालको राजनीति गइरहेको छ। यहाँ केही कुराहरू हामीहरूले क्लियरिफाई पनि गर्नुपर्नेछ नेपाली कङ्ग्रेसले। धेरै साथीहरूले, म अलि पहिले आएँ, साथीहरूले एउटा कुरा भन्नुभयो, तपाईहरूले गृहमन्त्रीलाई बोल्न किन नदिएको भनेर भन्नुभयो। धेरै साथीहरूले भन्नुभयो। तपाईहरूलाई बताउँ, बोल्न दिन हुन्छ कि हुँदैन त्यो आफ्नो ठाउँमा छ। डाक्टर रामशरण महतलाई बोल्न दियो कि दिएन, भरतमोहन अधिकारीलाई हामीले बोल्न दियौँ कि दिएनौँ, जनार्दन शर्मालाई हामीले बोल्न दिए कि दिएनौँ, त्यो आफ्नो ठाउँमा हो। तर हामीले बोल्न नदिने भनेर भनेको छैन। यो क्लियर हुनु पर्यो, तपाईँहरू एकदम एब्सोल्युटली क्लियर हुनु पर्यो। हामीहरूले के भनेका छौँ भने गृहमन्त्रीले आएर रोस्ट्रममा बोल्नुहुन्छ, बोल्न पाउनुहुन्छ, बोल्नुहोस्। हामीहरूलाई चित्त बुझ्यो भने ठिक छ, चित्त बुझेन भने हामी बोल्छौँ त्यसपछि भन्दाखेरि न त गृहमन्त्रीले त्यसलाई स्वीकार्नु भएको छ, न त एमाले त्यसलाई स्वीकारेको छ। यो क्लियर हुनु पर्यो। तपाईँहरू क्लियर हुनु भएन भने अप्ठ्यारो पर्छ। एब्सोल्युटली यही हो। हामीहरूले संसद अवरुद्ध गर्ने कारण यति मात्रै हो। अब लोकतान्त्रिक व्यवस्थामा संसद अवरुद्ध गर्न हुन्छ कि हुँदैन भन्ने प्रश्न पनि छ। ती आफ्ना ठाउँहरूमा छन्, त हामीहरूले त के भनेको छैन। रवि लामिछानेजीले राजीनामा गर्नुपर्छ पनि भनेको छैन। हामीहरूले त के भन्दैछौँ भने छानबिन समिति बनाउनुहोस् र त्यो छानबिन समितिमा गृहमन्त्री आफै उहाँको नाम पटक पटक विभिन्न सहकारीहरूबाट आएको छ र उहाँले नै गृहमन्त्री भएको नाताले उहाँ तपाईँको पुलिस प्रशासनको पनि चिफ हुनुभयो, त उहाँले कसरी न्याय दिन सक्नुहुन्छ? अब यो कुरामा सत्ता पक्षका साथीहरू, सत्ता पक्षका दलहरू स्वीकार्ने पक्षमा देखिरहनु भएको छैन। यो गम्भीर प्रकृतिको विषय भएर अगाडि बढेको छ। नेपाली कङ्ग्रेसले जनताले सडकमा उठाएको कुरा, कसैले मकै पोलेर तपाईँको सहकारीमा पैसा राख्या होला, कसैले पानी बेचेर होला, कसैले चिया बेचेर या पान बेचेर सहकारीमा राखेको पैसा हिनामिना हुँदाखेरि जनता सडकमा आए, हामीहरूले संसदमा ती कुराहरूलाई स्पष्ट राखिदिया हो। र कुनै पनि राजनीतिक दलले नेपाली कङ्ग्रेसलाई जुन धम्कीको भाषा आइरहेको छ, राजाको धम्की नेपाली कङ्ग्रेसले डराएन भने कुनै राजनैतिक दलको धम्की पनि हामी डराउँदैनौँ भन्ने कुरा तपाईँहरू माझमा राख्नु। आदरणीय साथीहरू, दोस्रो कुरा, अघि भीमार्जुनजी, डाक्टर भीमार्जुनजीले संविधानको बारेमा बोलिसकेपछि हामीहरूले बोलिरहनु पर्ने आवश्यकता म त देख्दिनँ। उहाँले भनेको कुरा मलाई लाग्छ ठ्याक्कै भन्ने हो भने यो संविधानै खराब भनेर पनि भन्ने होइन, यथास्थितिमा यो संविधान चल्दैन भनेर भने हो क्यारे उहाँले। र यो संविधानलाई रिफर्म गर्नुपर्छ, सुधार गर्नुपर्छ भनेर उहाँले भन्नुभएको। सुधार के केमा गर्ने भन्ने कुरा पनि उहाँले दुई तिनवटा पोइन्ट्सहरू दिनुभयो। तपाईँको न्यायपालिकाको कुरा छ, प्रदेशको कुरा गर्नुभएको छ, प्रदेश चाहिँदैन भनेर उहाँले त एकदम सुरुदेखि नै डे वानदेखि नै बोल्दै हुनुहुन्छ उहाँ त। र तपाईँको उहाँले भने पनि नभने पनि निर्वाचन प्रणालीको बारेमा चाहिँ नि अलिकति उहाँले कुरा राख्नुभएको। मैले एक डेढ महिनादेखि, यो नेपाली कङ्ग्रेसको धारणा होइन फेरि, मैले एक डेढ महिनादेखि संविधान संशोधन नगरिकन अब यो देश अगाडि बढ्न सक्दैन भनिकन एक डेढ दुई महिनादेखि म बोलि नै रहेको छु। यो मेरो निजी धारणा हो। तर संविधान संशोधन कसरी हुन्छ त? कसरी गर्ने संशोधन? संविधान संशोधन गर्नलाई 2/3 बहुमत चाहिन्छ, त्यसै त संशोधन हुँदैन होला संविधान। त 2/3 बहुमत कसरी प्राप्त हुन्छ? हामीहरूले कन्भिन्स गर्न सक्नुपर्छ अहिलेको निर्वाचन प्रणाली जे छ यसले अस्थिरता निम्त्याइरहेको छ। हामीहरूले अहिले म के देखिरहेको छु देशमा भने को प्रधानमन्त्री बन्ने भन्ने म देखिरहेको छु। मेरो प्रश्न चाहिँ नि के को लागि प्रधानमन्त्री बन्ने हो, के गर्ने हो त्यो जो प्रधानमन्त्री बन्नुहुन्छ? यो 1.5 वर्षमा 3 चोटि त सरकार परिवर्तन भइसक्यो। राजनीतिक स्थिरता बिना तपाईँको आर्थिक विकास हुन सक्दैन, सुशासन हुन सक्दैन। त्यसकारण निर्वाचन प्रणाली हामीहरूले परिवर्तन गरिकन अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ।
दुई चारवटा कुरा उठेको छ यहाँ। त्यसकारण चाहिँ नि अहिले यो नेपालको राजनीतिमा चाहिँ नि ओलीजीले बोलेको भनेर बाहिर आएको छ। अदालतको निर्णय पछाडि के भनेर भनेदेखिलाई ऊ चाहिँ उसको के अरे त्यो टी बन्दुको चाहिँ नि काङ्ग्रेसको पाला भएको भनेर आफूले निर्णय गर्नुहुन्छ, काङ्ग्रेसलाई भन्नुहुन्छ। कहिले कुन पाला भयो कसले भयो भन्ने भइहाल्यो नि त, काङ्ग्रेस पाला भयो। त्यस कारण चाहिँ नि यस्तो कुरा चाहिँ नि उहाँ जस्तो नेताले भन्नु सक्दैन। आफूले गरेको कुरा गरेको भनेर के आपत्ति छ र उहाँले? त्यसै कारण चाहिँ नि उहाँले काङ्ग्रेसको आफूले चाहिँ भन्दाखेरि काङ्ग्रेसको अदालतले उहाँलाई भनेको छ, उहाँ के भन्नुहुन्छ भने काङ्ग्रेसको पाला भएको छ, काङ्ग्रेस पाला गिरिजामा भएको भएको छैन। त्यस कारण चाहिँ नि यस्तो कुरा उहाँले बोल्नु अत्यन्तै त्यो चाहिँ नेता जस्तो मान्छेले यस्तो चाहिँ बोल्नु हुँदैन थियो भन्ने मेरो धारणा छ।